त्यसै गरेर ब्रह्माजीले बताउँदै हुनुहुन्छ। अब गणेशको बाल लीला बताउँछु भन्नुभएको छ, के के भन्दै हुनुहुन्छ तपाईँले? गणेशजी जन्मिनु भयो कसरी यो त बताउनुहोस्। ऋषिहरूले सोध्नुहुन्छ। ब्रह्माजीले व्यासजीलाई बताउँदै हुनुहुन्छ, गणेशजी जन्मिएको खै त, तपाईँ त बाल लीला बताउँदैछु भन्नुहुन्थ्यो, बताउनुहोस् भन्दा सुन्नुहोस् म बताउँछु। एकपटकको खण्डमा के हुनुहुन्थ्यो त भन्दा, मेरा विभिन्न पुत्रहरूमध्ये जेठो मेरो छोरोको नाम कश्यप। ब्रह्माजीले आफै बताउँदै हुनुहुन्छ वेदव्यासजीलाई। त्यही गाथा सुतजीले मुनिहरूको उपरमा बताउनु भएको है। मेरो सबैभन्दा जेठो छोरो को थियो? वेदव्यास थियो, अर्थात् कश्यप। वेदव्यासलाई ब्रह्माजीले बताउँदै हुनुहुन्छ। ब्रह्माजीले भन्नुहुन्छ, मेरो सबैभन्दा जेठो छोरो कश्यप, ऊ अत्यन्तै निपुण थियो, अलिकति मैले भनेको मान्ने, पिताप्रति पारायण थियो, पिताप्रति के गर्थ्यो त अनुग्रही थियो, बाबाले भनेको मान्थ्यो है, पिताप्रति उत्तरदायी थियो। मेरो जेठो चाहिँ छोरो छ पनि, र त्यसले सृष्टि गर है बाबु, सृष्टि गर भने त्यसकी विभिन्न त्यसका पत्नीहरूमध्ये, त्यसको पत्नीहरूमध्ये अदिति नाम गरेकी पत्नी एकपटक आइछन् र गएर भन्न थालिन् कश्यपलाई, हे मेरो बुढा, मेरो सन्तान भएन, के गर्ने कसो गर्ने भनेर भन्न लागिन्। फेरि त्यो भएको हुनाले सन्तान भएन भने गणेशपुराण जिन्दाबाद होइन त। गणेशपुराण गरिसकेपछि सन्तान हुन्छ है। सन्तानको लागि आध्यात्म जगाउनु पर्छ। हामीसँग आध्यात्म छ, हामीसँग संस्कार छ, हामीसँग आयुर्वेद छ, हामीसँग प्रकृति छ, यो सबै जितेर औषधितर्फ जान्छौँ र पो बिग्रियौँ त हामी है। आफूसँग अरू छँदैछ भने सूर्यले तपाईँलाई भिटामिन डी दिन्छ भने, सुन्नुहोस् है, भिटामिन डी सूर्यले दिन्छ। अहिले बजारमा नेपालमा मात्रै वर्षको करोडौँको भिटामिन डीको क्याप्सुल बिक्री हुन्छ। बिहान बिहान उठेर यसो बगैँचामा काम गर्ने, पसिना निकाल्ने शरीरबाट गर्ने भने किन भिटामिन डी खानुपर्ने पर्छ? पर्दैन नि। शरीरका हरेक अङ्ग अङ्गमा हरेक ठाउँमा रौँहरूमा प्वालहरू छन्, त्यो छिद्रहरू छन्, त्यहाँभित्रबाट के निस्किन्छ त भन्दा पसिना निस्कन्छ। त्यो पसिना निस्किसके पछाडि भिटामिन डी त्यहीँबाट प्रविष्ट हुने हो भने हामी क्याप्सुल खान्छौँ। त्यसै गरेर आध्यात्म मनको शान्ति छँदैछ। ए हो, मलाई धेरै टाउको दुख्यो, टेन्सन भयो, एउटा के ट्याब्लेट ल्याइदिएस् त, आज पेट कसो कसो भएको छ, मैले मिलाएर खानुपर्छ, खान जानेको छैन है, आज मलाई कस्तो टाउको दुख्यो, टेन्सन भयो, शान्ति बनेको छैन, सधैँभरि मैले नकारात्मक कुरा मनमा खेलाइराखेको छु, अनि दुख्दैन टाउको है। अदितिले भन्न थालिन्, मेरो पतिदेव मलाई सन्तान चाहियो भन्छन्। बाबा सन्तानको लागि के गर्नुपर्छ त भन्दा ध्यान गर्नुपर्छ। अब कश्यपले भन्न थाल्नुभयो, सम्यक युक्तम तया भद्रे, हे भद्रे, हे मेरी पत्नी, मम प्रीति करे नखे। के गर भन्दा हे प्यारी मेरी, मम भनेको मेरी, प्रीति करे नघे, हे मेरी प्रीति करे प्यारी मेरी सुन्दरी मेरी पत्नी, तद्ब्रवीमि समापृच्छ यदते मनसि वर्तते भन्नुहुन्छ। मसँग भन, किन तिमी दुखी भएकी छौ, किन चिन्तित भएकी छौ, कालो मुख लगाएर ढोङ्ग परेर बसी छौ होइन त। घरमा जाने बेला श्रीमती यसो हाँसेकी छन्, झलमल भइछन् भने मेरा बा घर त त्यसै उज्यालो हुन्छ नि त, हो कि होइन? घरमा जाँदा बुढी चाहिँ यसो निन्याउरो मुख लाएर बसिन् भने है, देख्दै खाली कि भने बाघ जस्तो गरेर बसिन् भने अनि कहाँबाट छोरो मान्छेलाई फेरि हैरान हुन्छ नि त, फकाउनु परिहाल्यो, होइन भने भात पस्केर दिने कसले है। ठुस्स परेर गएर म बोल्दिनँ भने कोठाभित्र गयो नि आफै पस्किनु पऱ्यो, खान पऱ्यो, भाँडा माझ्न पऱ्यो है। छोरो मान्छेलाई सहिलो छ, फकाउनु परिहाल्यो। हे मेरी रानी, हे मेरी पत्नी, त्यही भएर बिहा गरिन्न भन्नुहुन्थ्यो, गुरुको बिहा भइसक्यो होइन त, जय होस्। त्यसै गरेर के भन्नुभयो भन्दा चिन्ता नगर है, के भयो कसो भयो, किन निन्याउरो मुख लाएर बसेकी मेरी रानी, हाँसिदेऊ न बाबा, के भयो कसो भयो भन, के कमी छ म पुरा गरिदिन्छु, तर नबोलेर ठुस्स परेर नबसन है भन्नुभयो कश्यपजीले। त्यसै गरेर अदिति रुवाच, अदितिले भन्छन्, इन्द्रादयो देवगणाः स्वस्य पुत्र त्वमागता भन्छन्। हे प्राणनाथ, इन्द्र आदि देवताहरू हजुर र मेरा छोरा बनेर आएका छन्। अब परस्परमा के गरेका छन् त भन्दा यिनले अब मलाई इन्द्र आदि देवता मात्रै नभएर परब्रह्म परमात्मा नै मेरो गर्भमा बसिदिनुहोस्, मैले देवता रूपी छोरो जन्माउन चाहन्छु। सबैलाई के गर्ने त भन्दा अनुग्रहमा राख्न सक्ने त्यस्तो देवता बनाउन चाहन्छु। परमात्मा चिदानन्दम ईश्वरो य परात्पर यद सपुत्र तामेष्यत तदा मे स्थिरं मनः। यदि मैले देवता सबै मेरा देवता गणहरूलाई अधीनमा राख्ने यदि छोरो पाएँ भने भगवानकै अंश परब्रह्म परमात्मा जगतका मालिक स्वरूप भगवानकै अंश यदि मैले प्राप्त गरेँ भने के हुनेछु त भन्दा स्थिरम मनः, मेरो मन स्थिर हुनेछ, चञ्चल भएको मन स्थिर हुनेछ। केही अभाव भए जस्तो मलाई भएको छ, अब म अभाव होइन पूर्णतामा सन्तुष्टि हुनेछु भनेर लाग्नुभयो। कश्यपजीले भन्नुहुन्छ चिन्ता नगर बाबा, एउटै छ विधि, त्यतिको लागि मसित रिसिने हो त, हाँसेर बोल्देऊ न त, ए बुढा यसो भयो उसो भयो भन न भन्नुहुन्छ। त्यसपछि कश्यपले भन्न थाल्नुभयो, साधु प्रोक्तम महाभागे, साधु भनेको कति राम्रो कुरा गर्यो ये महाभाग, ये मेरी पत्नी। वचनम परितोषकम, तिम्रो वचन के छ त भन्दा मेरा निमित्त पनि के छ भन्दा तिर्खाएको पानी जस्तै छ, मलाई पनि त्यो आवश्यकता परेको। यदा जलम तृषार्तस्य क्षुधितस्य च भोजनम। त्यसै गरेर भोकाएका प्राणीका लागि भोजन जस्तो सन्तोषदायक छ। तिम्रो जुन प्रश्न छ त्यो प्रश्नभित्रै म अति सन्तुष्ट छु, अति खुसी छु, चिन्ता नगर भनेर के गर्नुभयो त भन्दा उनै भगवानको ध्यान गर, आराधना गर। सत्कर्मको प्रभावले गर्दा के हुने हो त भन्दा भगवान जस्तो पुत्र हुने हो। छोरो गतिलो पाउनको लागि त्यो गतिलो तिथिमा व्रत गर्नुपर्छ, व्रत परिपूर्ण भइसके पछाडि गर्भधारण गर्नुपर्छ। ए मान्छेले रिल्याक्स गरेको छ, मस्ती गरेर छोराछोरी जन्माएको छ, अन्तिममा गएर ए छोराछोरी भएछ नराखौँ भनेको भएछ, औषधि खाएको छ, मारेको छ, होइन? कसलाई भन्नु त्यो? नजन्मिँदै छोराछोरीहरू मारेको छ, ए छोरो पाउला भनेको छोरी भएछ भन्छ, फेरि औषधि खाएर मारेको छ। त्यस्ता पाप गर्ने अनि मर्ने बेला दुःख पाइयो भन्ने पाइन्छ त्यस्तो है? त्यो नगर्नु, कहिले पनि नगर्नु। विवाह भनेको सृष्टिको लागि हो, सृष्टि गर्नकै लागि विवाह गरिन्छ, होइन भने एक्लै जीवन जगत चलेकै छ, छ कि छैन? त्यसकारणले अब के गर्ने कसो गर्नु भन्दा एउटै नित्य विधि छ, तिमी भगवानको व्रत गर, ध्यान गर, आराधनाको प्रभावले के हुनेछौ त भन्दा बल्ल भगवान जस्तो पुत्र प्राप्ति गर्नेछौ भनेर बताएको खण्डमा अब हे प्रभु घरमा बसेर ध्यान पटक्कै पनि हुन्न, कसरी ध्यान हुने? उता छोरो ए आमा भात पाक्यो भन्छ, उता छोरो आउँछ, होइन त? उतातिर बुढाले बुढी आज कपडा मैला छ धोइदेऊ है भने भनेकै छ, फेरि नमान बुढी हो, तँलाई यहाँ घर बसेर पकाएर खान सजिलो छ, कसरी ल्याउँछौ बुढा भनेर सोधिछस् कहिले भन्यो भने के भन्ने, होइन त? ए तिमीले ल्याएर भयो यहाँ पकाउन सजिलो छ, तिमीले पकाउ त भोलिबाट म काममा गर्न जान्छु भन्न थालिसके आजकल त। के को त्यहाँ हामीले नै सक्छौँ कमाएर ल्याउन, यहाँ पकाएर खुवाउ तिम्रो लालावाला हुर्काउन सजिलो छ भन्छन् नि आजकल। त्यही भएर छोरी मान्छेलाई जित्न भगवान्ले नि सक्नुहुन्न क्या, हारिसक्ने पहिले है। त्यसै गरेर तर के विकल्प गरिन्छ भन्दा भगवान् मलाई ध्यान गर्न दिनुहोस्, किनकि श्रीमान गतिलो छ भने आध्यात्मिक छ, बुझ्ने र सन्तोषी छ, बुझकारी छ भने चाहिँ ठिक छ बाबा तिमी कर्म गर्न जाऊ, ठिक छ तिमी पढ्न जाऊ, तिमी जागिर खान्छु अर्थात् केही नयाँ केही पेसा गर्छु भन्छु, त्यसमा लागि पर, मेरो समर्थन छ, मेरो सहमति छ भनेर मानिदिन्छन् क्या श्रीमानले। यहाँ ज्ञानी थिए कश्यप र के भने हुन्छ बाबा जाऊ। अब अदिति चाहिँ घरबाट निस्किएर के गरिन् त भन्दा वनमा गएर स्नान गरेर पवित्र वस्त्र धारण गरेर आफ्नो मन शुद्ध बनाएर भगवानको ध्यान आराधना व्रत गर्न थालिन्। समय बित्दै गयो। ओहो, घर छोडेर आएकी नारी, सन्तान छोडेर आएकी, पति छोडेर आएकी, सर्वस्व छोडेर आएकी, मेरै ध्यान गरेकी आराधना गरेकी तिम्रो उपरमा मैले कृपा नगरे कसले गर्ने? धेरै समयसम्म ध्यान आराधना गरेको प्रभावले गर्दा कालान्तरमा गएर अलि नजिकमा यसो तातो तातो भए जस्तो भयो है। कहिले कहिले हुन्छ नि नजिक आगो बल्यो भने बिस्तारै सुरुमा तातो भए जस्तो हुन्न, न्यानो न्यानो लागेको हुन्छ, पछाडि पछाडि त्यसले पोल्छ। त्यस्तै गरेर आँखा चिम्मा गरेर ध्यान गरेर बसेकी अदिति बिस्तारै अलि तातो भए जस्तो भयो। अब शरीर नै जलाउला जस्तो गरेर धेरै ठुलो तातो भयो। हेर्दै हेर्दै जाँदा अब आँखा खोलेर हेर्छु भन्दा अगाडि अत्यन्तै रातै न रातो तेजयुक्त अत्यन्तै शक्तियुक्त अति राम्रो कुनै एउटा पुरुष देखिन पुगे। यसो हेर्नुभयो अलि पर जाने बेलामा महापुरुष यसो को छ के छ भन्ने बेलामा वरिपरि सिद्धि र बुद्धि नामक यताउता हेर्ने बेलामा दुई एउटा अति पवित्र किसिमको अति ठुलो भगवान श्री गणेशको मन्त्र जप गरेको प्रभावले गणेश भगवान के हुनुभयो त भन्दा यसो देखिनुभयो, आकर्षित हुनुभयो, आफ्नो दिव्य दृष्टि देखाउनु भयो। उहाँ कोसँग हुन्थ्यो भन्दा दुईटा रानीसँग। को भन्दा एउटी थिइन् सिद्धि, अर्की रिद्धि।
सँगसँगै आउनुभएको अति सुन्दर दयालु भावमा देखिने तिनी गणेश भगवान सिद्धि र बुद्धि नामक दुईवटा नारीहरूसहित आउनुभएको गणेश यसो हेर्नुभयो, देख्ने बेला कति माया लाग्दो, जसै गरेर बिहान उदाउँदो सूर्य रातो रातो हुन्छ, त्यसलाई हेर्ने बेलामा आँखा पनि बिग्रिँदैनन्। जब दिउँसोको खण्डमा अलि उदाइसक्यो भने बल्ल आँखा बिग्रिने हुन्, चस्मा लाउने भन्छन् है, रातो रातो देखे जस्तै। सिद्धि र बुद्धि नामक दुईवटा रानीको साथमा आउनुभएको गणेश भगवान, ओहो भगवान हजुरप्रति मेरो कोटी कोटी नमन। कसले भन्छन् त भन्दा अतिथि रानीले ध्यान गरिन्। गर्दा गर्दैमा हे प्रभु जगत जननी, हे प्रभु भन्छन्, ध्यान गरेकी छिन्, तिमी पनि त के हो रानी हौ भन्नुभयो। कालान्तरमा धेरै बिन्ती गरिन्, आँखाबाट आँसु झारिन्, यो जीवनको मेरो जन्म बल्ल सार्थक भयो, हजुरलाई प्राप्त गरेँ, होइन भने म जीवितै मरे तुल्य थिएँ, किनकि मैले व्रतबाट पक्कै पनि निश्चय गरेकी थिएँ, मेरो तपबाट हजुरको साधनाबाट हजुरलाई पाउँछु भन्ने मेरो आत्मबल चाहिँ थियो है प्रभु, आज हजुरलाई प्राप्त गरेँ, जीवन जन्मको सार्थकता तुल्लिएको छ, हजुरप्रति कोटी कोटी नमन। गणेशजीले भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा सोहम देवी दिवारात्रौ यम ध्यायसि चचेतसा भन्नुहुन्छ। हेर्नुहोस् त, सोहम देवी, हे देवी, तिमीले जसलाई मनबाट ध्यान गरिरहेकी छौ, हो म त्यही हुँ। सो भनेको त्यो, अहम भनेको म हुँ, सोहम त्यो मै हुँ। दिवारात्रौ दिउँसो पनि राति पनि नखाएर, भोक नभनेर, निद्रा नभनेर त्यसरी ध्यान गरेकी छौ, त्यसको फल मै हुँ, मै हुँ त्यो मान्छे भन्नुभयो। दृष्ट्वा निष्ठम तपो घोरम वरम दातुमुपस्थितः। दृष्ट्वा निष्ठम, निष्ठाले मलाई हेर, तपो घोरम वरम दातुमुपस्थितः। के भन्नुभयो? हृदयबाट जुन जुन वरदान मागेकी छौ म त्यो दिन्छु, मसँग के गर भन्दा त्यो माग। के माग भन्दा वर यसम वरान मत्तो यान यान काम यसै हृदाह, जुन जुन कामना तिम्रो हृदयबाट मनबाट उत्सर्जित भएका छन्, जागेका छन्, तिनी मसँग माग है तिमीले, म त्यो परिपूर्ति गरिदिन्छु भनेर गणेशजीले भनेको खण्डमा अब अदितिले के गरिन् त भन्दा भगवानको धेरै धेरै बखान गाइन्। पहिला खण्डमा आँखाले हेरिन्, बखान गाइन्। त्वमेव सृजसे विश्वम पासी भन्छन्। हेर्नुहोस् त, तपाईँ नै विश्वसे विश्व सिर्जना गर्ने नि तपाईँ। ब्रह्माजीले हजुरलाई ध्यान गरेर मात्रै सृष्टि आराधना गर्नुभएको, मेरै बुढालाई जन्माउने बेला भन्दा पनि अगाडि तपाईँको ध्यान गर्नुभएको। भनिसके पछाडि आज मेरा ससुराबाले पाएका गणेशलाई मैले पाउँदैछु ध्यानको प्रभावले। हेर्नुहोस् त म कति भाग्यमानी, आफूले आफैलाई भनिन्, धेरै व्याख्या गरिन्। त्यसै गरेर यति मात्रै होइन, यदि तुष्टोसि देवेश यदि देयो वरो मम, यदि मलाई के गर्नुहुन्छ भन्दा तुष्टोसि, यदि मलाई तुष्ट गराउनुहुन्छ, पुष्टि गराउनुहुन्छ भने, देवेश हे देवता, यदि देयो वरो मम, यदि मलाई वर दिनुहुन्छ, म मेरो वर दिनुहुन्छ भने चाहिँ तदा मे पुत्रताम याहि, मैले तदा दे पुत्रताम याहि ततो मे कृतकृत्यताः भन्नुहुन्छ। हे प्रभु, यदि मैले भनेको मान्नुहुन्छ भने हजुर जस्तै हजुर नै मेरो पुत्रको रूपमा गर्भमा गएर प्रविष्ट भइबक्स्योस्। ल अब तपाईँ जस्तो यति राम्रो यति सुन्दर छोरो पाउन पाए, कहिले कहिले हुन्छ नि कसैका आफ्ना पो यसो आङ्खुडे बाङ्खुडे भन्ने हो के अरे, कसैका देखे हे भगवान् मेरो छोरो नि यस्तै भइदिया भए भन्ने हुन्छ नि, कहिले भएको चाहिँ छैन, हुने हो। माया त आफ्नैको लाग्छ, तर कहिले कहिले मनमा भाव हुन्छ यस्तै मेरो छोरो भइदिएको भए, यस्तै बुझकारी भइदिएको भए हे भगवान् बल्ल सन्तान पाएर पाए जस्तो हुन्थ्यो। कठै के दैवले ठगेछ, छोराछोरी पनि यसै आग्रोले भन्दा गाग्रो ल्याउँछन् होइन, कुन्नि के भन्छन् नि हो, त्यस्ता उल्टा छोराछोरी छन्, कहाँबाट हुन्छ जिन्दगी प्रगति भन्दै कहिले कहिले टाउकोमा हात लगाएर टाउको ठोकिया छैन, बिहा गरेकाले ठोक्दा हुन् नि टाउको है, मैले पनि ठोकेको छु भन्नुभयो, भएको छैन यहाँ, छैनन्, सानसानै छन् बरा। जय होस्। यसै गरेर गणेशजीले भन्नुहुन्छ चिन्ता नगर्नुहोस् देवी, आफ्नो पुकार गरिसके पछाडि भक्त पनि पुत्र समान हुन्छन्। मैले पढाएँ, 8-9 वटा जिल्ला पढाउँदै गइयो, जाजरकोट, कालीकोट, जुम्ला, डोल्पा, कञ्चनपुर, बर्दिया, रोल्पा, दाङ, धेरै ठाउँमा पढाउँदै गइयो। जब गनमा तिनी विद्यार्थीलाई पढाइन्छ अनि पछि कालान्तरमा विद्यार्थी देख्दा पनि आफूभन्दा ठुलो ठुला भएका छन्, कोही कस्ता भएका छन्, छोराछोरी जस्तो लाग्ने असाध्यै माया लाग्छ विद्यार्थीको। त्यसै गरेर आफ्ना भक्तको पनि त्यस्तै माया लाग्छ। सधैँभरि आइरहनु भयो भने चिनिन्छ क्या तपाईँहरूलाई पनि।
अगाडि आएर बस्नुहुन्थ्यो भन्न कि बिग्रिन्छ त नि सधैँभरि। आज भन्दैन मैले, ल बनाम गतिलरी है। जय होस् जय होस्। सधैँभरि अगाडि आउनुभयो बस्नुभयो भने चाहिँ बिर्सिन्छु भने पनि सकिँदैन क्या। किन भन्दा कक्षामा टाठो विद्यार्थी सधैँ अगाडि बस्छ अरे नि, थाहा छ। पछाडि बस्ने विद्यार्थी के गर्छ, पक्कै पनि मलाई यो होमवर्क सोध्दैनन् कि, सोध्दै आउने बेलामा दिक्क मान्छन् सरले, मलाई सोध्दैनन् भनेर पछाडि बस्छ अरे है। किनकि त्यो पछाडि बस्नेमा एकान्तका म पनि थिएँ, त्यही भएर मलाई पनि थाहा छ है। त्यसरी के भयो भन्दा भगवानको ध्यान आराधना गर्यो कि अत्यन्तै भक्त भएको हुनाले भगवान अति करुणादायी भनेर भन्नुहुन्छ। विनायक उवाच अहन्ते पुत्रतां यास्ये पास्य साधुश्च कण्टकान् हनिष्ये सकलां वाञ्छां पुरयिष्ये तवापि च भन्नुहुन्छ। हे देवी, म तपाईँको छोरा भएर के गरेको साउन्ड बनाउन सर। जय होस् जय होस्, हरिओम ओम, जय राधे जय राधे, हरिओम हरिओम। ठिक छ, होस्, अझै बढाउँ, हरिओम। सधैँभरि एउटैले बनाऊ, एउटैले बनाउँदा सजिलो हुन्छ नि है। धेरै अपरेटर फेरियो भने बिग्रिन्छ, ख्याल गरौँ है। त्यसै गरेर तपाईँको छोराको रूपमा अझै आएको छैन, यता हाम्रो यो बेस नआएको हो कि या हो कि, तपाईँको छोराको रूपमा म आफै आउनेछु, म आफै आउँछु, अझै भएन। त्यसै गरेर हजुरको छोराको रूपमा मै आउँछु, मै आउँछु, चिन्ता नगर्नुहोस् भन्नुभयो। कसले त भन्दा गणेशले। अति धेरै ध्यान गर्यो, आराधना गर्यो। यो बढाउन सर, अझै बढाउँ कि, अझै बढाउँ त, यसलाई बढाउँ त, अझै बढाउँ त। यिन दुईवटा हो मोनिटर बढाइदिउँ, अरू बाहिर जे पो होस् हामीले राम्रो सुनौँ। बाहिर मिलाउन त तपाईँलाई बाहिरकाले जय जय भन्नु पऱ्यो, यो चाहिँ ठिक छ, अब ठिक छ है। बाहिर जय जय हुनको लागि आफैले कर्म गरिस्यो। हस्, तपाईँको सन्तानको रूपमा म आफै आउँछु भनेर गणेशले भनिसके पछाडि यस्तो देवता जस्तो छोरो आफैमा पनि भगवान, आज मेरो गर्भमा भगवान नै प्रविष्ट हुँदै हुनुहुन्छ भन्ने भाव आइजागे पछाडि कति खुसी भए कि अदिति खुसीले गदगद भइन्, नाच्न थालिन्, रम्न थालिन्, ओहो प्रभु धन्य रहेछु म भनेर खुसीको साथमा अब के गरिन् त भन्दा भगवानबाटै आफै पुत्र हुने वर लिएर घर गइन्। घरमा जाँदा बुढा पनि मक्खै है। बुढा कति बेला पहिलेका बुढा पो श्रीमतीले ध्यान गरी पनि मक्खै हुन्थे, अहिलेका बुढा सम्पत्ति कमाएर आए पनि मक्खै हुन्छन्, होइन त? त्यही हो है। श्रीमतीले पैसा कमाइन् भने बुढा मक्खै हुन्छन् होला नि, हो कि यसो मेकअप गरिन् भने मक्खै हुन्छन्? अब खै के के हुन्छन् अब भएकालाई थाहा होला नि त। जय होस्। यसै गरेर अब घरमा जाने बेलामा कश्यप चाहिँ खुसी भएर गदगद, आज मेरी पत्नीले देवता भेटेर आए, आज मेरी श्रीमतीले लोकसेवामा नाम निकाली, उता गएर बुढो खुसी हुनु परेन। आज मेरी श्रीमती जागिर खाइन, आज मेरी श्रीमती देशकै उत्कृष्ट नारीमा गनिन् भनिसके पछाडि घरको श्रीमान गदगद हुनु पर्यो परेन। गर्दा गर्दै देवताले खबर लिएर गएका रानी घरमा आइन्। ए रानी आयो भन्दा आए, प्रभु मैले आज गणेश भगवानकै उहाँ नै पुत्र मेरो गर्भमा प्रविष्ट हुने आशीर्वचन लिएर आएकी छु। खुसी हुनुभयो, गदगद हुनुभयो, गदगद हुनुभयो। त्यसै गरेर कश्यपजीले पनि आहा धन्य भन्नुभयो, आफ्नै रानीलाई स्वागत गर्नुभयो। के भन्दा उनै कश्यपकी पत्नी अदितिको नीति के थियो त भन्दा उनै गणेशलाई नै पुत्र बनाउँछु भन्ने भाव मनमा थियो। हे हरि, गणेश पुत्र नीति कसले भन्छ भन्दा अदितिले भन्छन्। हे गणेश पुत्र नीति कश्यप पत्नी अदिति, गणेश पुत्र नीति हो कश्यप पत्नी अदिति।
हे गणेश पुत्र नीति
डिबिजी
नीति कश्यप पत्नी अदिति, हे गणेश पुत्र नीति कश्यप पत्नी अदिति,
हो गणेश पुत्र नीति हो कश्यप पत्नी अदिति।
हे गणेश पुत्र नीति हो कश्यप पत्नी अदिति,
हरि बोल।
हे गणेश पुत्र नीति कश्यप पत्नी अदिति, हे गणेश पुत्र नीति हो कश्यप पत्नी अदिति, हे गणेश पुत्र नीति हो कश्यप पत्नी अदिति, हे भगवान गणेश पुत्र नीति हो कश्यप पत्नी अदिति, हे गणेश पुत्र नीति हो कश्यप पत्नी अदिति, हे गणेश पुत्र नीति कश्यप पत्नी अदिति, हे गणेश पुत्र नीति कश्यप पत्नी अदिति, अदिति हरे।
आफ्ना बुढा अति ज्ञानी भएको हुनाले पहिलाकन श्रीमानलाई सोधिन्, त्यसपछि गएर व्रत गरिन्। नीति र शर्त एउटै थियो, गणेश जस्तो छोरो पाऊँ। हे हरिम, पतिसँग विधि सोधिन्, गरिन् गणेश व्रत। पतिसँग विधि सोधिन्, गरिन् गणेश व्रत। गणेश जस्तै छोरो पाउने थियो एउटै शर्त, कश्यप पत्नी अदिति।
गणेश पुत्र नीति हो कश्यप पत्नी अदिति, हे गणेश पुत्र नीति हो कश्यप पत्नी अदिति।
हरि बोल।
हे गणेश पुत्र नीति कश्यप पत्नी अदिति, हे गणेश पुत्र नीति हो कश्यप पत्नी अदिति, हे गणेश पुत्र नीति कश्यप पत्नी अदिति, हे गणेश पुत्र नीति कश्यप पत्नी अदिति, हे भगवान गणेश पुत्र नीति हो कश्यप पत्नी अदिति, गणेश पुत्र नीति कश्यप पत्नी अदिति, गणेश पुत्र नीति कश्यप पत्नी अदिति, गणेश पुत्र नीति कश्यप पत्नी अदिति, अदिति हरे।
जय बोलो गजानन भगवानको,
जय जय
जय जय हो,
आनन्दकन्द भगवानको,
जय हो,
जय जय हो।
यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय हो, जय हो।
यसै गरेर समय बित्दै गयो। कालान्तरमा अदितिको समय बित्दै गइसके पछाडि अब गर्भधारण हुनेछ, भगवान नै पुत्रको रूपमा आउनुहुनेछ भनिसके पछाडि मन अति खुसी भयो। कालान्तरमा महिनावारी भन्छन् नि, के मेन्सुरेसन भन्छन् है, हो त्यो रोकिसक्यो। कालान्तरमा पेट गड्याङ गुडुङ गर्न थाल्यो, होइन बुढा साँच्चै छोरा त हुन थाले क्या, खुसी हुन थाले। अदिति खुसी हुन्छन्, यो बुढा म त साँच्चै व्रत गरेछु, अझै आफैले गरेको त्याग मलाई खुसी लागेको थिएन। खुसी भइन्, गदगद भइन्, बुढालाई खबर सुनाइन्, ओहो देवी अति खुसीको कुरा सुनायौ, अब हाम्रो पक्कै पनि को हुनेछ त भन्दा छोरो हुनेछ। कालान्तरमा गएर समय बित्दै गयो। जबकनमा अदितिले गरेको व्रतको प्रभावबाट उनको छोरोको रूपमा श्री गणेश भगवान पैदा भइबक्स्यो। गणेश पैदा हुनुभयो। गणेश पैदा भइसके पछाडि अब गणेशको कर्म गर्नुपर्ने भयो। नामाकरण कर्म गर्ने, कसले के गर्ने कसो गर्ने भनेर देवता ऋषिहरूलाई सबैलाई बोलाउनु भयो। कसले त भन्दा कश्यपजीले बोलाउनु भयो। देवता र ऋषिहरूलाई सबैलाई बोलाउनु भयो। ल मेरो छोरो कस्तो हुन्छ के हुन्छ हजुरले भनिदिइबक्सोस् भनेर भन्नुभयो। ऋषिहरूलाई बोलाउनु भयो। यसो हेर्ने बेलामा हजुरको छोरो अति राम्रो हुन्छ, अति सुन्दर हुन्छ, यसलाई अरू केही पनि नभएर एउटा कर्म गर्छ। यसले एउटा कर्म के गर्छ त भन्दा लोकलाई शान्ति दिने काम गर्छ है। यसले बाल्यकालमा पनि कृष्णले गरे जस्तै विभिन्न लीला र कर्महरू गर्छ भनेर ऋषिहरूले बताउनु भयो, ज्ञानी ज्ञानी ऋषिहरूले। त्यसै गरेर समय बित्दै गयो। यति राम्रो मेरो छोरो भनेर आमा खुसी हुनुभयो। बालकको दर्शन गर्नको लागि गणेश भगवान नै आज पुत्रको रूपमा सानो बालकको रूपमा आउनुभएको छ अरे। सानैबाट भगवानको स्वरूप भएको अति ज्ञानी, अति ध्यानी, अति आराधक यदि बाबु छ भने चाहिँ यसै त जो पनि छोरो मान्छे जन्मियो भने, छोरो जन्म्यो छोरी जन्म्यो भने भेट्नुपर्छ। ससाना बाबु नानी भगवान्कै अंश हुन् भनेर जान्छ हाम्रो समाज, होइन? फलाइनले छोरी बाँकी छ अरे भेट्न जाने होइन भन्छन् नि। फल लिएर गयो, पाउर लिएर गयो, मिठा मिठा खाद्यान्न लिएर गयो खुसीको साथमा। आहा, उसलाई केही पोसिलो खानुपर्ने हुनसक्छ, काजु बदाम पेस्ताहरू घिउहरू दुध नौनी इत्यादि लिएर गइन्छ नि त। त्यो भएर बच्चा र बुढाबुढीलाई भेट्दाखेरि अहिले आज मैले यो बात बताउँछु, यो कुरो बताउँछु, पक्कै यसलाई सधैँभरि मनमा राख्नुहोस् है, मानिदिनुहोस्। एउटा कुरा आज गुरुले बताएको मानिदिनुहोस्। के भन्दा बच्चा बच्ची र बुढाबुढी बाआमा भेट्दा कहिले पनि खाली हात जानु हुँदैन।
थाहा थियो? यस्ता त सधैँ थाहा थियो हामीलाई भन्नुहुन्छ होला हो। माइतबाट ल्याउन पाए मात्रै हुन्थ्यो, केही लैदिन पाए हुन्थ्यो भन्ने हुन्छ हो नि? हो, त्यही हो। अझ अशक्त भएका बामे सर्ने बाबु नानी, हिँड्न नसक्ने बाबु नानी र हिँड्न नसक्ने बा आमा भनेका देवताकै अंश हुन्, तिनलाई के गर्नु त भन्दा जिउँदो देवताको रूपमा सम्मान गर्नु। हाम्रो समाज, हाम्रो नीति, हाम्रो धर्म, हाम्रो कर्म, हाम्रो संस्कार के छ भन्दा गर्नुभयो गर्नु भएन, कहिले कहिले हुन्थ्यो नि। अब यहीँ त आएर यसो फुल चढाइदेऊ है बाबा, फुल चढाइदेऊ, घरमा उम्रिएको दुबो फुलेको फुल एउटो ल्याएर भगवान्लाई चढाइदेऊ भन्दा त चढाउँदैनन् खै। यति धेरै हजारौँले फुल चढाउँदा यहाँ भरिनु पर्ने नि, दिनदिनै सफा गर्छन्। ए ल ठिकै छ। त्यसै गरेर हाम्रो नीति अनुसार हाम्रो धर्म संस्कार कस्तो छ? गाउँ समाजमा कहिले कहिले अब तराई झरेपछि त के को धर्म संस्कार हुने र बिग्रिँदै गयो होला, अलिअलि घर घरमा मन्दिर बनायो हो, होइन भने के। देउराली भन्ने हुन्थ्यो माथि हिँड्दै जाँदा है, बाहरूले थाहा पाउनुहुन्छ होला नि, बा आमाहरूले। अहिलेका दाइ भाइ दिदीबहिनी त के थाहा पाउँथे। पारी हिँड्दै जाने बेलामा बिहानै लाइट बालेर राँको बालेर हिँड्ने गरिन्थ्यो। हिँड्ने बेलामा पल्लो गाउँबाट पनि फलानु मान्छे आउने कुरो थियो है। त्यो गइसक्यो भने चाहिँ सेउला भाँचेर सेउलालाई ढुङ्गोले चापेर हिँड्थ्यो। यता फर्काएको छ भने गइसकेछ, अगाडि गएको छ भनेर मान्छे त्यहाँ पर्खेर बस्दै हिँड्थे, हो होइन? त्यसो गर्न कहिले बाले गरेर गरेन पर्यो हो। त्यो भएको हुनाले अझै माथि गइसके पछाडि अब म अर्को गाउँमा जाँदैछु, यस्तो ठाउँ जाँदैछु, फलानु सहरमा जाँदैछु भन्दा यदि बाटोमा पुगेको छ भने चाहिँ के गरिन्थ्यो? हाम्रा गुल्मी प्युठानतिर हुन्छ नि त अनुजजी, होइन? हो ल अनुजजी आउनुभयो, जोरदार तालीले सम्मान गरिदिइबक्सोस् त। यति सुशील यति सरल अनुज पछाइजी, त्यसै गरेर हाम्रो यमुना ढकालजी यो हाम्रो मिडियामा आउनुभएको छ, सबैप्रति जय जय होस्। यो मेरो आवाजलाई अन्त पुर्याइदिनु भएको छ। हाम्रो यता नेपालमा राति पर्ने बेला विदेशतिर उज्यालो हुँदो रहेछ, उतातिरबाट मेसेज आएका हुन्छन् बिहान उज्यालो बिस्तारमा हजुरको कथा सुन्न पाइन्छ भनेर है, हेरिँदो रहेछ उतातिर। यति त्यति धेरै ज्ञान त छैन यो कुन्नी के मिडिया यताउता आधुनिकतातिर त्यति ज्ञान छैन, तैपनि के गरिन्थ्यो भन्दा अलि माथि जाने देउरालीमा फुल चढाउनु पर्छ है बाबा, त सहर जाँदैछस्, बाटोमा देउराली मन्दिर पर्छ, त्यो ठुलो चुचुरे ढुङ्गा छ, त्यो ढुङ्गामा त्यो एउटा रुख छ, त्यसमा मेरो ध्वजा लगेर बाँधिदिएस्, घरको फुल लगेर चढाइदिएस् भनेर बेलुकै लिएर घरको आँगनमा राखिदिन्थे माइला बा कान्छा बा पल्ला घरेले फुल लिएर, हो कि होइन? अर्को दिन बिहान जानु छ, बिहान बिहानै ब्रह्म मुहुर्तमा जानु छ, बिहान 7 बजे गाडी भेट्नु छ, आफू त 3 बजे हिँड्नु छ, 4 बजे घरबाट हिँड्नु छ, घरबाट हिँडेर अलि धेरै हिँडेपछि बल्ल गाडी पाइन्छ। त्यसै गरेर जाने बेलामा गाउँभरिका लिएर आएका मान्छेका फुलहरू, अक्षताहरू, दुबोहरू, पैसाहरू लिएर जाने, गएर त्यही देउरालीमा चढाइदिने, चढाइसके पछाडि दर्शन गर्ने अनि हिँड्ने गरिन्थ्यो। गरिन्थ्योमा गयो, अब गरिन्छ भन्ने त हरायो है। त्यस कारणले चढाएर गयो। यदि त्यो पनि छैन भने अब फुल फुलेको छैन, कहिले त खडेरी लाग्छ नि त गाउँतिर, के चढाउने? बाटोमा जाँदै जाँदा म बाटोमा गएर देउरालीलाई ढोगेर जानु छ, दाहिने पारेर जानु छ, कसैको फुल फुलेको छ भने एउटा फुल लिए भनेर लिएर जाने, कसैकोमा फुलै भेटिएन छ, आज त बिर्सियो फुलै ल्याउन, के गर्ने भन्दा नजिकै जाँदा घाँसपात केही छ भने त्यो घाँसै पात भए पनि चढाएर भगवान् जय होस्, भगवान् दाहिने पार्दै है भनेर हिँड्ने हो, हिँड्ने होइन? त्यही पनि छैन, के गर्ने त? भगवान् सधैँभरि जेठ खडेरी मास लायो, केही पनि घाँसपात केही पनि भेटेन, एउटा ढुङ्गो फालेर भए नमस्कार गरेर हिँड्ने हिँड्ने होइन भने देउतालाई त त्यति मानिन्छ भने जो वस्तुमा स्थित हुनुहुन्छ, जो पत्थरमा स्थित हुनुहुन्छ, त्यही त हामीले पढेको। भक्तिले पूजा गरिदेऊ, ढुङ्गामा देउता भेटिन्छ, कर्ममा जुटौँ नेपाली गरिबी रेखा मेटिन्छ भनेर पढ्नु पर्थ्यो हाम्रा बेलामा किताबमा। अहिले त्यो बेचेर खाए पापीहरूले, बेचे बेचेनन्, बेचे नि त। कबाट कमल, कपुरी क भनेर पढ्या हो, कपुरी क भनेर पढ्या हो। अहिले कपुरी क हराए अरे। क भनेको ब्रह्मा उवाच, हेर्नुहोस् क उवाच भनेर यहाँ ब्रह्माजीको नाम क हो। क भनेको ब्रह्मा, पुरी भनेको नगर, क पुरी क ब्रह्मा बस्ने नगर ब्रह्मा नगर भनेर सिकाएको छ एउटा अक्षरले। त्यो कसले जान्ने? त्यो अज्ञानीहरूले त्यसलाई मेटाइदिए, खाइदिए। कठैबरा देशको स्थिति गर्दा गर्दै त कोनो पटमूर्खको मर्न नसके बुद्धि सकियाले के गरेछ, ओम भन्ने शब्द शब्दकोशबाट हराउने भन्थ्यो अरे, हटाए छैन नि, सकेन। यस्तालाई भोट दिने तपाईँ कस्ता खै? यस्ता शिक्षाका ज्ञानी कसरी ज्ञानी खै? रि लिरी ए ओ ऐ औ भनेर पढ्नु पर्थ्यो, लिरी पनि हटाए कि? लिरी हटाए कि छ? छैन, यो हटाए हराए।
है, हटाए, सके, बेचेर खाए, हाम्रो संस्कारै बेचिदिए। त्यसै गरेर के गर्नु त भन्दा अब गर्भमा सन्तान जन्मिसके पछाडि ऋषि आउनुभयो, सबै देवी देवताहरू आए आज पुत्रको रूपमा। भगवान त साधारण बाबु बनेर आउनुभएको छ भनिसके पछाडि घरमा राम्रो पुत्र जन्मियो भने आकाशबाट देवता वायुको मार्फतबाट आउनु भएको हुन्छ, हामीले देखिया हुन्न नि त। ए कहाँबाट आयो, कसरी आयो, देवता वायुको मार्फतबाट आएर दर्शन गरिरहनु भएको हुन्छ। सबै देवताहरू आउनुभएको छ। ऋषि पत्नीले अदितिले पनि ऋषिहरूलाई सत्कार गरिन्, आउनुहोस् भनिन्, बालकहरूलाई धेरै बताउँदै जानुभयो। अनि कस्तो हुन्छ, मेरो छोरोले मलाई पाल्छ कि पाल्दैन भन्दा बाबुलाई धेरै विघ्न आउन सक्छन् भन्नुभयो। कालान्तरमा एक दिनको खण्डमा समय बित्दै गएको थियो, ऋषिले बताउनु भयो, त्यही अनुरूप हुँदै पनि गयो। कालान्तरमा आमाले बाबुलाई दुध चुसाएर बसे कि दुध चुसाएर जाति बित्ती चञ्चले कृष्ण जस्तै हुनुहुन्थ्यो बाल गणेश, मधुदकट नाम गरेको गणेशको नाम, बाल गणेशको नाम के भयो त भन्दा मधुदकट नाम गरेका बाबु। अति राम्रो महोत्कट, महोत्कट है बाल गणेशको नाम। अति सुन्दर बाबु, यति राम्रो बाबुको नाम के होला कसो होला भन्दा ऋषिले बताउनु भएको महोत्कट नाम गरेको यसको नाम हुन्छ। यो त्रिलोकै अधिपति सरह हुन्छ, यसले अत्यन्तै विघ्नहरू आइलाग्छन् यसलाई भन्दा लौ न बाबा कसैले मेरो छोरो मारिदिन्छ कि भन्दा चिन्ता नगर, जतिसुकै जति अप्ठ्यारा भावहरूलाई पनि अप्ठ्यारा समस्याहरूलाई पनि यसले सहजताको रूपमा निराकरण गर्दै जान्छ। त्यति भएपछि के चाहियो? खुसी भइन आमा। समय बित्दै गयो। एक दिन आमाले दुध चुसाएर बसिराखे कि त्यत्तिकै खण्डमा पल्लो ठाउँबाट एउटी राक्षसनी आइछ, कुख्यात भयङ्कर आँखा अनुहार बनाएकी, तर त्यहाँ देखिने बेलामा सुन्दरी रूपमा एउटी राक्षसनी आइपुगे। हेर्दै जाने बेलामा समय बित्दै गयो। त्यो बालकलाई यसो हेर्छु है तिम्रो छोरो मैले समाउँछु भन्न थाली। जसै गरेर पुतनाले कृष्णलाई समाउन खोजेकी थिए त्यसै गर्न थाले। यसो हेरी नजिक गएर यसो हेर्ने बेलामा कति राम्रो बाबु, दर्शन गरी नमन गरी, यति राम्रो छोरो त भगवान् कसैको पनि हुन्न होला भनी बखान गरे। सुरुमा अति बखान गरे, यति राम्रो बाबुलाई मैले देख्न पाए हुन्थ्यो, मैले हेर्न पाए हुन्थ्यो। अति राम्री सुन्दरी भएकी त्यति राम्री देख्ने बेलामा भित्रीबाट राक्षस नै बाहिरबाट रूपले राम्री। अब यो बाबुलाई मैले दुध चुसाउँछु भनेर अब आमा नभएको बेलामा बिस्तारै गएर बाबुलाई समाएर सँगसँगै खेल्ने भनेर लिएर गई। कालान्तरमा गएर गणेशजीले महोत्कट नाम गरेका बालपुत्र गणेशले थाहा पाउनुभयो, ये देवी तिमी त मेरै जीवनबाट मेरै हातबाट परम मुक्ति चाहेकी रहेछौ, अत्यन्तै मेरै हातबाट मुक्ति चाहेकी रहेछौ। कालान्तरमा के गर्नुभयो, आफ्नो स्तनपान गराउँछु भनेर आफूसँगै खेलाउँछु भनेर लगेर यसलाई च्यापेर मार्छु भनेर लागेकी थिए। कालान्तरमा गणेश भगवानले उसको माथिबाट वज्र प्रहार गर्नुभयो। कहिले कहिले सुतेको बेलामा एक्कासी हर्ट अट्याक भएर मरिन्छ, मरिन्न हो। त्यस्तै जब कनमा भगवानको वज्र आफूमा आइलाग्छ, केही नभएको मान्छे एक्कासी मरिदिन्छ। त्यस्तै गरेर अचानक त्यो राक्षसले मर्न पुगी। राक्षसले मरिसके पछाडि यसो हेर्ने बेलामा ठुलो अत्यन्तै एक कोषको भूमिमा फैलिएकी त्यो राक्षसनी यताउता हेर्ने बेलामा लौ के भयो कसो भयो भन्दा सानो बालक गणेश महोत्कट नाम गरेका गणेश त्यही राक्षसनीको उपरमा तिनको शरीरको उपरमा खेलिराखेका छन्। ओहो मेरो बाबु के भयो कसो भयो। आमा गएर अदिति गएर बाबुलाई काखमा लिएर आइन्। लौ यो राक्षसनी पो रहेछ, देख्ने बेलामा अति राम्री छ, बाबुको दर्शन गर्छु भनेर आएकी, मार्ने उद्देश्यले आएकी रहेछ। कसले के गर्यो भन्दा पक्कै पनि बाबुले मार्यो भन्न थाले अरूले। आमालाई कहाँबाट विश्वास लाग्ने होइन, कसरी विश्वास लाग्ने? मेरो छोरोले यति सानो उमेरमा यति ठुलो कर्म कसरी गर्यो? आमाले पत्याउनु भएन। कालान्तरमा होइन कृष्णले गरे है, कृष्णले गरे भन्ने भयो। लौ त कृष्णले गरे सत्कर्म, लौ अर्थात् कसले गरे भन्दा महोत्कटले बाल गणेशले गरे। हवस् ठिक छ। कश्यपले गएर लौ त लागो लाग्यो कि के लाग्यो कि कसैले के आँखा लगाइदियो कि मेरो छोरोलाई भन्नुभयो। कालान्तरमा गौतले जौतेल जलाने तिलाने पानीले छर्कनु भयो। पहिले तिल पानीले नुहाइदिनु भयो, गौतले नुहाइदिनु भयो। त्यसै गरेर लिपेको गोबरको बिचमा राखेर फेरि गएर तिल पानीले नुहाइदिनु भयो। स्नान गरेर पण्डितहरूलाई बोलाएर ब्राह्मणहरूलाई बोलाएर वेदका मन्त्रले स्वस्ति शान्ति गराउनु भयो। अब ख्याल गर है, अलि ख्याल गर। अब छोरोलाई ख्याल गर्नु पर्दैन सानोमा, ऋषिले भनेका छैनन् म महाधर्म सङ्कटहरू आइलाग्छ भने होइन, ख्याल गर के गर्छौ तिमीले भन्दा हुन्छ होस्। पत्नीलाई भन्नुभयो कश्यपले होस् हुन्छ।
समय बित्दै गयो। फेरि एक दिनको खण्डमा घरको आँगनीमा दुईवटा परेवा, जोडी परेवा आएर टुकुर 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 चढिराखेका छन् है, दाना खाए जस्तो चरिराखेका छन्। अनि काखमा खेलिराखेका महोत्कटले आफ्नै आमा अदितिलाई भन्न थाल्नुभयो, मेरी आमा भन्दा हजुर हेर्नुहोस् त कति राम्रा दुईवटा परेवा, म तिनलाई समाउँछु है। ल ए बाबा, परेवा समाउनु कसले सक्ने? कहिले कहिले बिरालोले समायो हो, नत्र मान्छेले समाउनु कहाँ सकिन्छ? होइन बाबु नआँट, त्यो परेवाको नजिकै गयो भने तिमी नजाँदै उठ्छ बाबु, नजाऊ है तिमी नजाऊ भन्नुभयो। त्यसै गरेर अलि नजिक जानुभयो, आमाको कुरालाई नमानेर नजिक नजिक जाने बेलामा दुईवटा परेवा नै सुगा, तिनी सुगा अलि नजिक नजिक जाने बेलामा यसो हेर्ने बेलामा अलि तिनी पनि राक्षसको स्वरूपमा आएका थिए। जब कनमा यसलाई हामीले के गर्छौँ त भन्दा उडाउँछौँ, यसलाई च्यापेर हाम्रो दिव्य शक्ति प्रयोग गर्छौँ। युवक लामिछानेज्यू आउनुभयो, जोरदार तालीले सम्मान गरिदिइबक्सोस् त। हाम्रा यो यज्ञका नायक भने पनि हुन्छ। अहोरात्र हे भगवान्, घरको यज्ञ भन्दा पनि धेरै खटिरहनु भएको छ, तपाईँको त जय जय होस्। सधैँ सधैँ तपाईँलाई भुल्न सकिने भइएन नि त। यो सम्मान गरिबक्सोस् त लिएर। युवक लामिछानेज्यू यही टोल है हजुरको, ल जोरदार तालीले सम्मान गरिदिइबक्सोस्। यही टोलका मान्छे, उहाँकै अथक प्रयासबाट यो कोटिहोम यसरी भव्य सभ्य हुँदैछ। भोलिको कलश यात्राको दौडदाह होला नि त है। कति बजे? भोलि बिहान 7 बजे, थाहा छ? भोलि बिहान 7 बजे हामी गुरुहरू यहाँ जति गुरु छौँ सबै गुरु आउने, तपाईँहरू पनि आउने। 10 बजीसम्म कथा हुन्छ, थोरै सुत्ने अब है। बिहान उठेर 7 बजे कलश यात्रामा आउने। कलश यात्रा भव्य 11,000 भन्दा बढी भक्तजन आउने कुरो छ, 12-15 हजार भक्तजन। त्यो भव्य उत्सव, भव्य मुक्तिमय उत्सवमा सबै सरिक हौँ। भोलि छुटेपछि के हुन्छ त भन्दा फेरि कलश यात्रा, यो कोटिहोम सके पछाडि अर्को कलश यात्रा त हो नि त। कोटी होमको कलश यात्रा एकै दिन हो, भोलि मात्रै। हेर्नुहोस् त यो सौभाग्य। त्यो कलश पनि होइन दिपजी, त्यो कलश पनि के छ त भन्नुहुन्छ भन्दा हजुरले मैले मेरै कलश बनाएर बोक्छु भन्नुभयो भने रसिद काट्न पाउनुभयो। त्यो कलशलाई बजारमा गएर किन्नुभयो भने पनि योभन्दा अझ बढी मूल्य पर्ला। हजारौँ लिएको भएको हुनाले यहाँ सस्तो परेको हो, मूल्य हेऱ्यो भने पनि। तर हजुरले आफै किनेर मेरो घरमा हरेक दिन कलश अर्थात् रुद्री गर्दा, ग्रह शान्ति इत्यादि गर्दा कलश चाहिन्छन्, 3-4वटा कलश किन्छु, मेरै कलश लिएर म हिँड्छु भन्नुभयो भने चाहिँ कलशको रसिद काट्ने। कालान्तरमा महिनाभरि कलशहरू पूजित हुन्छन् है, पूजित हुन्छन् कलश हवनकुण्ड यज्ञ मण्डपमा पूजित हुन्छन् र महिना सकिसकेपछि त्यही रसिद दिएर महिनाभरि पूजित भएको कलश लिएर जाने है। त्यो भएको हुनाले त्यो कलश लिएर जाने कार्यक्रम सकिसके पछाडि 27 गते 28 गते गति गते त्यो गर्नुहुनेछ सबैले। घरमा मैले भनिहालेँ धेरै चाहिँदैन, यही गुरुको आज्ञालाई मानिदिनुहोस्, यो आग्रहलाई मानिदिनुहोस्। गेटमा 2वटा कलश, मूल ढोकामा 2वटा कलश, 4वटा कलश राखौँ है। त्यसको लागि मूल्य होला, साधारण मूल्य छ, सचिवालयमा बुझ्न सक्नुहुन्छ। महोत्कट नाम गरेको छोरो अति आध्यात्मिक छोरो गर्दा गर्दैमा त्यो दुईवटा सुगाहरूलाई पनि परास्त गरेर तिनको पनि जीवनको मुक्ति गर्नुभयो। त्यसै गरेर कालान्तरमा यसलाई मार्छु मैले भनेर अति पवित्रताको साथमा देख्दा अति राम्रो अति सुन्दर तर हिंस्रक बनेको राक्षस आयो। अर्को चित्र गन्धर्व नाम गरेको अर्थात् को आयो त भन्दा राक्षस आयो। अब हेर्दै हेर्दै जाने बेलामा यो के भो कसो भो, किन यिनीहरू मर्न पुगे भन्दा पूर्व जन्ममा यिनीहरूले असत कर्म गरेका, यो जन्ममा भगवानको हातबाट मरेर जीवनको मुक्ति हुन पाऊ, स्वर्ग जान पाऊ भनेका थिए। भगवान गणेश महोत्कट नाम गर्नुभएका बाल गणेशबाट यिनको जीवनको मुक्ति भएको भन्नुभयो, यता बताउनु भयो। त्यसै गरेर ब्रह्माजीले बताउनु भयो, महोत्कटले अचानक एक दिनको खण्डमा आफ्नै आमा नुहाउन जानुभएको होइन, आमा म त हजुर जहाँ जानुहुन्छ त्यहीँ जान्छु भन्ने फेरि छोराछोरी कहिले यसो अर्कैले उचालिदिने हुन्थ्यो, यति गोरुङ्गो छ यो छोरो भन्ने हुन्छ नि त। नदीमा नुहाउन जान लागे कि तलाउमा आमा हेर्दै जाने बेलामा आमा तपाईँ जहाँ जाने म पनि त्यहीँ जाने हो भन्छ छोरोले, मान्दै मान्दैन। लिएर जानुभयो, बस है बाबा छेउमा बस। आमाले नदीको किनारमा नुहाउन लाउनु भएको हो, कालान्तरमा गोही आएछ। हेर्दै उताबाट बिस्तारै आएर च्याप बाबुको खुट्टामा समातेर नदीभित्र लिएर गयो। आमाले लौ न मेरो छोरोलाई नलैजा भगवान् नलैजा भन्नुहुन्छ। आमाले हात समाउनु भएको छ, गोहीले खुट्टा समाएको छ। ताना तान हुन पुग्यो। महोत्कट नाम गरेको बाल गणेश र उता अदितिले हात तानेकी छन्, गोहीले खुट्टामा समाएर नदीभित्र तानिराखेको छ। ए आमा चिन्ता नगर्नुहोस् है। अब आमालाई पनि डुबाउन थाल्यो। आमा चिन्ता नगर्नुहोस्, तपाईँ बाहिर जानुहोस् भन्नुभयो। बालगणेशले अनि गर्दा गर्दै त्यो गोहीले जब गन्हमा भित्र लिएर गएको थियो, गोहीले खाने बेलामा पहिले आ गरेर स्वात्तै भित्र जान्छ, फेरि आ गरेर स्वात्तै भित्र तान्छ। आ गरेको बेलामा भगवान्ले आफ्नो स्वरूप यति ठुलो बनाइदिँदै जानुभयो, त्यो गोहीको शिरमा वज्र पर्न पुग्यो। कालान्तरमा गएर गोही मर्न पुग्यो। गोही मर्यो। भुइँमा लडेको गोही के गर्यो त भन्दा कालान्तरमा अति आक्रान्त बन्यो, मुडो पल्टिए जस्तै गरेर भुइँमा पल्टियो। भुइँमा लडेको गोहीको शरीर पनि के हुन पुग्यो त भन्दा छिन्न भिन्न हुन पुग्यो। यसै हेर्दै जाने बेलामा त्यो विशाल योजना अर्थात् धेरै योजनामा फैलिएको त्यो गोही कालान्तरमा अन्त्य संस्कार कर्म गरियो। बालकले यस्तो अद्भुत कर्म गरेको देखिसके पछाडि शिष्यहरूको साथमा रहेकी ती अदितिले भन्न थाले, ओहो यो मेरो बाबा बालक ससानो बालक र यो त हाम्रो साधारण बालक होइन, भगवान्कै अंश हो। धेरै ठुलो त्याग, धेरै ठुलो तपस्याबाट मैले यसलाई पाएँ कि खुसी भइन, अति मनमा गदगद। अह छोरो त रहेछ, अह यत्रो गोहीसँग लडेको छ आज मेरो छोरो, कसले जित्न सक्छ मेरो छोरोलाई, कसैले सक्दैन। त्यसै बेला मरेको गोही जब आगो जलाउन लागिएको थियो त्यो बेलामा दिव्य रूप बनेर आयो, शरीर बनेर आयो। त्यो गन्धर्व रूपी श्री गन्धर्व रूपी के गर्यो त भन्दा गन्धर्वले गणेश र अदितिको नजिक आएर भन्न थाल्यो, हे प्रभु मेरो रक्षा गर्नुभयो धन्य, हजुरको स्पर्श पाम भनेर जन्म जन्म तपस्या गरेँ। कसलाई? महोत्कट नाम गरेका बाल गणेशलाई र अदितिलाई भन्दैछ गोहीले दिव्य स्वरूप धारण गरेर। जन्म जन्म त्याग गरेँ, तपस्या गरेँ, ध्यान गरेँ, आराधना गरेँ, यो जन्ममा म गोही बनेको, मेरै लागि मलाई नै दर्शन दिन, मलाई नै हजुरले स्पर्श गर्नुहुन्छ भनेर म गोही बनेको। आज हजुरको स्पर्श पाएँ, जीवन बल्ल सार्थक बन्यो है, म बल्ल जीवनमा जन्मिएको मेरो अर्थ भयो, तपाईँप्रति मेरो कोटी कोटी नमन भन्न पुग्यो गोहीले। किन भन्दा म पूर्व जन्ममा चित्र गन्धर्व मेरो नाम थियो, म गन्धर्वहरूको राजा थिएँ। मेरा घरमा आएका ऋषिहरूमध्ये सबै ऋषिहरूलाई सम्मान गरेको म भृगु ऋषिलाई सत्कार गर्न पुगिनँ, भृगु ऋषिलाई सत्कार गरिनँ, भृगु ऋषिलाई मैले अपमान गरेँ, आएको चालै गरिनँ, देख्दै देखिनँ, अपमान गरेँ। ऋषिको अपमान गरेको हुनाले ए बाबु तँ त केही पनि थाहा नपाए जस्तो गरेको छस्। कहिले कहिले गाउँघरतिर ठुला मान्छे आयो भने देखेर यसो नमस्कार गर्नुपर्छ कि भनेर नदेखे जस्तै हिँडिन्छ होला नि। हो, त्यस्ता मान्छे गोही हुन्छन्। ल हेर्नुहोस्, गणेश पुराणले बताएको, मैले बताएको हो र? ए यसैले भने होइन त है। हो, त्यसरी ख्याल गरौँ। मैले भृगु ऋषिलाई सम्मान गरिनँ, भृगु ऋषिले ए बाबु तँ त के गरिस् त भन्दा लाटो जस्तो बसिस्, आँखा चिम्म गरेर देख्दा पनि गोहीले के गर्छ, आँखा बिस्तारै हेर्छ, आनन्दले मुढै हो जस्तो गर्छ, त्यहाँ कोही आयो भने च्याप्प खान्छ। त गोही प्रवृत्ति देखाइस्, अर्को जन्ममा त तुरुन्तै आज मेरो श्राप पर तुरुन्तै त गोही हुनेछस् भन्नुभयो। कालान्तरमा त्यसले गयो, गुरु मबाट गल्ती भयो, माफी दिनुहोस् मलाई भनेर क्षमा माग्यो। ए बाबु क्षमा मागिस् ठिक छ, तैँले मागेको क्षमा मैले बुझ्छु, तर म त ऋषि हुँ, मैले दिएको श्रापबाट त भोग्नै पर्छ, श्राप त भोग्नै पर्छ, तर क्षमा मागेको हुनाले तेरो मुक्ति भगवान्कै अंश श्री गणेशको स्पर्शबाट हुनेछ भन्नुभएको। आज हजुरबाट मेरो जीवनको मुक्ति भयो। सबैले उनी गणेशको बाल गणेशको जय जयकार गर्न लाउनुभयो। हे गणेश तिमी नै रहेछौ संसारको सबैभन्दा ठुलो भनेर गणेशजीको उपरमा कीर्तन गर्न लाउनुभयो। हे हरि छैन मनमा पीर, बालक गणेश ज्ञानवीर, छैन
छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर, हे छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर, हे छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर। हे छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर, हे छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर, हे छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर, हे भगवान छैन मनमा पीर बालक गणेश ज्ञानवीर।
हरि बोल।
छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर, हो छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर, छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर, ज्ञानवीर हरि।
हे हरि राक्षस ने सुगा गोही राक्षस ने सुगा गोही माथि वध गर्ने शक्ति, राक्षस ने सुगा गोही माथि वध गर्ने शक्ति, उनै बालक गणेशको गर्नुपर्छ भक्ति, बालक गणेश ज्ञानवीर।
हे छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर। हे छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर।
हो हो हरि बोल हरि बोल।
हे छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर। हे छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर। हे छैन मनमा पीर हे बालक गणेश ज्ञानवीर। हे भगवान छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर। छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर। छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर। हे छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर। छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर। ज्ञानवीर हरे।